हुँदाखेरि मैले देखेको र भोगेको कुरा, हाम्रो देशमा बिस्तारै बेरोजगारी बढ्यो। रोजगारीको खोजीमा हाम्रो युवा शक्ति चाहिँ बाहिर बाहिर जाने खालको स्थिति बढ्दो छ। र त्यति मात्रै होइन, अब शिक्षा प्रणालीमा पनि आफूले पढ्न चाहेको विषय, अहिलेको नवपुस्ता कस्तो छ भने एकदमै के भने फास्ट उसमा चाहिँ गतिमा, तीव्र गतिमा हिँड्न चाहन्छ। हिजो हाम्रो समयको 60 वर्ष अगाडिको कालको, हाम्रो यो अहिले 60को आसपासको पुस्ताको समयको र अहिलेको समयको हामीले हिसाब गर्ने हो भने हामी जुन अलिक पर्खिने, अब त्यसलाई धैर्यता भन्ने कि अल्छीपन भन्ने, अब त्यो चाहिँ हामी आफै विश्लेषण गरौँ, होइन। मैले चाहिँ यसलाई सकारात्मकै हाम्रो जुन धैर्यता भनेर यहाँ भनौँ जस्तो मलाई लाग्छ। हामीमा जुन खालको एउटा चाहिँ धैर्यता थियो र हामी सङ्घर्ष गर्थ्यौँ, त्यो खालको चाहिँ अहिलेको पुस्ता चाहिँ एकदमै सुपर फास्ट, उनीहरू चाहिँ हिँड्न होइन उड्न चाहन्छन्। अब अहिलेको त्यो उनीहरूको जुन मनोविज्ञान मनस्थिति छ त्यसलाई हामीले सम्बोधन गर्न नसकेर हो कि धेरै अब +2 गरेपछि धेरै युवापन्थी छोराहरू मात्रै होइन छोरीहरू पनि बाहिर जाने प्रवृत्ति देशमा बढेको छ। यो कुरालाई अब हामीले एउटा देशको चुनौतीको रूपमा लिनुपर्छ जस्तो म ठान्दछु र म यहाँलाई यो मेरो अनुभव पनि सेयर गर्न चाहन्छु। त्यस्तै गरेर अहिलेसम्म हामी सामान्यतः अब एउटा जीवनयापन चलेको छ, केही धेरै प्रगति पनि भएको छ। हिजोको तुलना गर्ने हो भने भौतिक पूर्वाधारको कुरा, विज्ञान र प्रविधिको कुरा सबैमा विकास भएको छ। तर पनि यो नवपुस्ता जो छ त्यसले त्यसको जुन माग छ त्यो अनुसार हामीले गर्न नसकेको हो कि जस्तो भइरहेछ। र कसरी गर्न सकिएन भन्ने कुरामा जस्तो विकसित ठुल्ठुला देश छिमेकमा छन्, हामीलाई दाल चामलदेखि लिएर त तेल नुन जे जे चाहिन्छ सबै पठाइदिएको छ। त्यसले गर्दा चाहिँ हामी अरू हाम्रो जग्गाहरू हामीलाई हाम्रो खेती गर्नु हामीले परेन, बाँझै खेतबारी रहने भयो। त्यस्तै गरेर अब देशमा बाँदर बढ्ने भए, पहाडका धेरै जिल्लाका साथीहरूलाई अब यता पूर्व कोशीमा के छ, तर धेरै साथीहरू गोर्खादेखि रामेछाप र उता म काठमाडौँमा बस्दाखेरि खोटाङसम्म पनि, खोटाङ त यतै पर्यो, साथीहरूको भनाइ के छ भने बाँदरले बालीदाली नष्ट गर्यो। अब मानिस कम भएपछि त बाँदर त बढ्ने नै भइहाले। र आन्तरिक बसाइसराई पनि त्यस्तो तीव्र छ, व्यवस्था छैन, उचित खानेपानीको व्यवस्था छैन, बाटोको व्यवस्था छैन। तर बस्ती चाहिँ आन्तरिक बसाइसराई यति तीव्र भएको छ कि सहरीकरण यही अब इटलीतिरको कुरा गर्ने हो भने नि धेरै पहिलाको र अहिलेको धेरै फरक छ। त्यस्तै गरेर पूर्वदेखि पश्चिमसम्म कोहलपुरसम्म हामीले विभिन्न ठाउँमा हामीले हेर्ने हो भने त्यो छ र अव्यवस्थित सहरीकरण भएको छ। त्यसो हुँदाखेरि बाटाघाटा साँघुरा भए खानेपानी बत्तीको व्यवस्था पनि हुन सकिरहेको छैन। सिधा उत्पादनमा हामी जुन मात्रामा अहिलेको माग छ हाम्रो त्यो मात्रामा चाहिँ नजोडिँदाखेरि झन्डै अब 3-4 खर्ब बराबरको चाहिँ कृषि र वनसँग मात्रै सम्बन्धित चिजवस्तुहरू विदेशबाट आयात हुन्छ र त्यति पैसा चाहिँ हाम्रो बाहिर जान्छ। एकातिर बेरोजगारी सिर्जना हुने, अनि त्यसपछि युवा पनि रोजगारीको खोजीमा पनि बाहिर जाने, शिक्षाको लागि पनि बाहिर जाने भनेपछि शिक्षा प्रणालीमा के समस्या छ, त्यस्तै गरेर रोजगारी किन सिर्जना हुन सकेको छैन र हामीसँग प्रकृतिले यति धेरै हामीलाई चाहिँ सम्पदाहरू प्रदान दिएको छ, यो प्रकृतिको उपहार नै हो कि हामीसँग पानीको कमी छ कि होइन, हामीसँग चाहिँ उर्वर माटोको कमी छ कि होइन, सम्म सुनेको छ। तर जलस्रोतबाट जुन खालको चाहिँ बहुआयामिक विकास हामीले गर्नुपर्ने।